नमस्ते श्रोताबिन, यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो धरान 88.8 मेगाहर्जको तरङ्गमा याक्खा सेराेफेराे कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। तपाईँहरूकै प्रस्तोता सञ्जय याक्खा। किरात याक्खा छुम्मा हङकङको प्रायोजन र रेडियो धरान 88.8 मेगाहर्जको आयोजनामा प्रत्येक शुक्रबार दिनको 4 बजेदेखि 5 बजेसम्म आउने कार्यक्रम याक्खा सेराेफेरोमा हामी प्रत्येक हप्ता यहाँहरूमाझ विभिन्न याक्खासँग सम्बन्धित व्यक्तित्वहरू र याक्खा समुदायका व्यक्तित्वहरूलाई हामी निम्त्याउने गर्दछौँ। श्रोताबिन, आज हामीले यसै क्रममा यस कार्यक्रममा याक्खा सेराेफेराे अथवा याक्खा समाजमा भन्नुपर्दा ऐतिहासिक क्षेत्रमा कलम निकै चलाइराख्नुभएका प्रखर याक्खा सर्जक जो याक्खा समुदायमा नौलो नाम नहुन सक्छ, हामीसँग आज हुनुहुन्छ मागमान लिङ्खा। आउनुहोस् श्रोताबिन, उहाँलाई स्वागत गरौँ कार्यक्रम। यहाँलाई स्वागत छ मागमानजी।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
याक्खा सर्जक हुनुहुन्छ। एक त यो भनौँ न एउटा सानो समुदाय जस्तो मानिएको याक्खामा तपाईँले ऐतिहासिक क्षेत्रमा विशेष गरेर याक्खा भाषाको विषयमा, याक्खा संस्कारको विषयमा, संस्कृतिको सवालमा धेरै कलम चलाइराख्नु भएको छ, होइन?
हजुर। हजुर।
थोरै बताइदिनुहोस् न याक्खाको बारेमा, याक्खाको थोरै इतिहास, किनकि ऐतिहासिक क्षेत्रमा कलम चलाउने भएको कारणले थोरै याक्खाको इतिहास बताइदिनुहोस् न छोटकरीमै।
अब याक्खाको इतिहासको बारेमा मैले पनि खोजी गर्दाखेरि अहिलेका इतिहासकारहरूकै केही कुराहरू सापटी लिनुपर्ने हुन्छ, जसमा दुर्गाहाङ याक्खाज्यूले लेख्नुभएको याक्खा जाति छलफलको एउटा किताब पनि केही अध्ययन गरेँ मैले।
हजुर। हजुर।
त्यसपछि पुराना पुराना टेरिजहरू, पुराना लालमोहरहरू यिनीहरू पनि यसो हेर्दा र अग्रिम लेखकहरूको हेर्दाखेरि, लेखलाई हेर्दाखेरि याक्खा भन्ने एउटा यहाँको आदिवासी पुरानो जाति हो जुन किराँत समुदायभित्र पर्दो रहेछ।
हजुर। हजुर। हजुर।
यो किराँत समुदायले पनि कसैले मङ्गोल पनि भनेका छन्।
हजुर। हजुर।
त्यहाँभित्रको याक्खाहरू नजिकमा आठपहरिया, यम्फू, लोहोरुङ उहाँहरूसँग निकै नजिक छ भने त्योभन्दा अलिकति नजिक गएर चाहिँ सुनुवार, लिम्बू र राईसँग नजिक भएको पाइएको छ।
हजुर।
अब यो जाति पुरानो आदिवासी भएकोले यिनीहरूको थलोहरू आफ्नै जुन यो दसमजिया, पाँचमजिया र पाँच खपन क्षेत्रमा उनीहरूको किपट पनि छ, अर्थात् त्यति बेला किपट पनि थियो, मजिया प्रथा पनि थियो।
हजुर। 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 हजुर।
उनीहरूलाई त्यति बेलाका शासकको रूपमा पनि थिए आदिमकालमा, तर अलिक पछि गएर उनीहरू चाहिँ अहिले लोपोन्मुख भएर सरकारी क्षेत्रबाट पनि र विभिन्न क्षेत्रबाट पनि अलिकति उपेक्षित भएको।
हजुर। हजुर।
समग्रमा भन्दाखेरि याक्खा एउटा पुरानो जाति हो जो अहिले लिम्बू र राईको बिचमा परेर अलिक ओझेलमा भएको जाति हो।
हजुर। जस्तै उपेक्षित भन्ने कुरा ल्याउनु भयो, कसरी चाहिँ उपेक्षित भयो? पुरानो जाति पनि भन्दै हुनुहुन्छ।
उपेक्षित भन्ने कुन अर्थमा भन्दाखेरि उहाँहरू जो अब यो सरकारी पहुँचमा कुनै ठाउँमा पनि याक्खाहरूको बाहुल्य छैन अथवा त्यहाँ काम गर्ने ठाउँ पनि छैन, त्यहाँ पुग्न पनि सक्नुभएको छैन र इतिहासमा नाम चल्ने खालको कामहरू पनि सायद याक्खाहरूबाट जो जो गर्न थिए उनीहरूलाई गर्न दिइएन।
हजुर। हजुर। हजुर।
जस्तै हामी सिरिजङ्घाको कुरा गर्छौँ लिम्बूहरूमा, इमानसिंह चेम्जोङको कुरा गर्छौँ।
हजुर। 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 हजुर।
अब यता राजनीतिक क्षेत्रमा हेर्ने हो भने रामप्रसाद राईको कुराहरू हेर्छौँ।
हजुर। हजुर।
उहाँहरू योद्धा पनि हुनुहुन्थ्यो, हस्ती पनि हुनुहुन्थ्यो, त त्यस्तो काम गर्नेहरू अहिलेसम्म याक्खाहरूमा देखिएन र उहाँहरूको दर सन्तति पनि अगाडि बढ्न सकेन।
हजुर।
त्यसले गर्दा सरकारी क्षेत्रमा पनि भएनन्, ऐतिहासिक क्षेत्रमा पनि नभएको कारणले गर्दा उपेक्षित भन्ने मलाई चाहिँ लागेको।
त्यही त, अर्को कुरा बोल्दा बोल्दै भन्नुभयो राई र लिम्बूको बिचमा परेर अलिकति ओझेलमा परेको हो कि भन्ने कुरा आयो। ठ्याक्कै यो चाहिँ कसरी हुन गयो, यो थोरै छोटकरीमा बताइदिनु नि।
यो विशेष गरी गोर्खा भर्तीमा जाँदाखेरि राई र लिम्बू, गुरुङ मगर उहाँहरूलाई अनुमति दिइयो।
हजुर।
याक्खा भन्ने शब्दलाई चाहिँ अर्थात् त्यो जातिलाई चाहिँ अनुमति थिएन। त्यति बेला उहाँहरूले कि त राई लेख्नु पर्थ्यो कि त लिम्बू लेख्नु पर्दथ्यो। याक्खा लेखे बापत उनीहरू गोर्खा भर्तीमा नजाने कारणले गर्दाखेरि अहिले धेरैजसोको नागरिकताहरूमा, विभिन्न पेन्सन पट्टाहरूमा, विभिन्न कामकाजमा चिनारीको लागि राई वा लिम्बू भएर गएको अवस्था छ। त्यसले गर्दाखेरि तिमी त राई नै हो नि, तिमी त लिम्बू नै हो नि भनेर उहाँहरूले अपनत्व भनौँ न, राई र लिम्बूले अपनत्व बनाउँदै उहाँहरूको समुदायभित्र धेरै छिरेको अवस्था छ। त्यसले गर्दा त्यो चेपारोमा अथवा चपेटामा परेको अथवा दुईतिरको परेको चाहिँ त्यो अर्थले हो।
त्यही तपाईँको कुराले के आयो भने याक्खा जाति एक हिसाबले पुरानो जाति, तर यो याक्खा जाति चाहिँ राईकरण र लिम्बूकरण हुनु भएको त धेर भएको छैन। इतिहास हेर्दाखेरि 200 वर्ष लगभग समथिङ त्यस्तै भयो होइन र? गोर्खा भर्तीको इतिहास 200 नै पुरा हुँदैछ होइन?
हजुर।
त्योभन्दा जब चाहिँ नि गोर्खा भर्तीको कुरा आयो, नेपालमा गोर्खा भर्ती लिन थाल्यो, त्यस समयदेखि चाहिँ याक्खा जातिलाई चाहिँ जातिहरू चाहिँ धेरै जसो चाहिँ राईकरण लिम्बूकरण हुन आएको भन्ने कुरा आयो नि त तपाईँको?
त्यो पनि हो, तर त्योभन्दा पहिले इतिहासमा के छ भने यहाँ चोङ रोङ जस्ता जातिहरूसँग युद्ध भएको भन्ने कुराहरू पनि छन्।
हजुर हजुर
तिनीहरू कोसँग युद्ध गरे भन्दाखेरि आदिम यहाँका बासिन्दाहरूसँग युद्ध गरे भन्ने कुरा छ।
हजुर
अब आदिम रूपमा बसोबास गर्ने चाहिँ को रहेछ भन्ने खालको कुरा गर्दाखेरि ती याक्खा थिएछन्, जसले त्यो चोङले पनि उनीहरूलाई नै काटामारा गर्ने वा यहाँबाट धपाउने, रोङले पनि उनीहरूलाई नै काटामारा गर्ने, यहाँबाट धपाउने वा दबाएर राख्ने।
हजुर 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 हजुर
जबकि उनीहरूले खेतीपातीको अवस्था थियो त्यस बेला समेत उनीहरूलाई चाहिँ यो ओडारभित्र फेरि पुग्न बाध्य बनाए
हजुर
भन्नाले त्यति बेला अब इतिहासमा पनि ठुल्ठुला युद्धहरू भएका रहेछन् भन्ने कुरा बुझ्न सकिन्छ
हजुर। ठिकै छ, त्यो त एउटा इतिहासको कुराहरू भए।
इतिहासको कुरा।
अब अहिले वर्तमानमा आउँदाखेरि जस्तै अब अहिले फेरि हामी जनगणनाको सङ्घारमा पनि छौँ।
हजुर
अब याक्खाहरूले हामी याक्खा नै हो, अब कति त अब लिम्बू भएको छ, कति राई भएको छ होइन।
हजुर
अब ती याक्खाहरूले अब आफूलाई याक्खा नै हो भनी चिनाउनलाई चाहिँ, चिनाइराख्न चाहिँ के चाहिँ गर्दा ठिक होला तपाईँको विचारमा? तपाईँ एक त चाहिँ नि याक्खा पहिचानको अथवा याक्खा संस्कार संस्कृतिको विषयमा अलिकति विज्ञ पनि हुनुहुन्छ होइन, अब यस विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर। अब याक्खाले आफ्नो परिचय दिनको लागि एक हिसाबले आफैमा काफी छ। के काफी भन्दाखेरि याक्खाहरूले हिजो भूमिको कुरा गर्दाखेरि किपट थियो, अघि मैले भने भाषा याक्खाको आफ्नो छँदैछ, त्यसपछि संस्कार संस्कृति यिनीहरू पनि याक्खाको छँदैछन्।
हजुर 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 हजुर
त्यति मात्रै नभएर याक्खा जातिको बारेमा अहिले अनुसन्धान गरिएका कुराहरूमा,
हजुर
लेखनको कुराहरूमा भाषाले लेख्य रूपमा विकास भइसकेको छ।
हजुर
पहिले बोल्ने रूपमा मात्रै थियो।
हजुर।
अब जनगणनाको रूपमा कुरा गर्दाखेरि चाहिँ अब यो अहिले याक्खालाई याक्खाको आफ्नो भाषा छ, संस्कार छ, भूमि छ भनेर हामी परिचय दिन सक्छौँ भन्ने मलाई लाग्छ।
याक्खाको परिचय भाषा, संस्कार र एउटा ऐतिहासिक किपटको कुरा पनि ल्याउनु भयो होइन।
हजुर।
तर याक्खाहरू त चाहिँ नि एउटा कागजी रूपमा त हारिसकेको अवस्था पनि छ, कतिले त नागरिकता राईको बोकिरहेको छ, कतिको लिम्बूले बोकिरहेको छ। अब यसलाई चाहिँ कसरी चाहिँ नि हेर्न सकिन्छ त यो कुरालाई चाहिँ?
यो कागज भन्ने चिज बडो अप्ठ्यारो रहेछ।
हजुर, बिल्कुल अप्ठ्यारो छ।
पहिलो नम्बरमा जब थुतुरी वेद भन्ने कुरा लेख्नै हुँदैन थियो अरे,
हजुर
अब याक्खाहरू पनि थुतुरी नै चलाउँछन्।
हजुर
लेख्यो हात काटियो, बोल्यो जिब्रो थुतियो, एक जमाना त्यस्तो पनि थियो।
हजुर हजुर थियो।
तर अहिले कागजले यस्तो बनायो कि उनीहरूले लेख्नै हुँदैन, पढ्नै हुँदैन भन्ने खालको हुँदाहुँदै पनि अहिले लेख्ने रूप चाहिँ केही केही सुरु विकास भएको छ।
हजुर
तपाईँले भन्न के अरे लिन चाहनुभएको कुरा जुन लेख्य अथवा डकुमेन्टमा राई र लिम्बू लेखिए पनि उसको रगत राई होइन, उसको वंश, उसको गुण अर्थात् के भन्छ त्यो जिन, त्यो जिन चाहिँ याक्खा नै हो।
हजुर, डकुमेन्टकै कुरा हो। हजुर हजुर। अब राष्ट्रिय जनगणना आयोग छ, त आयोगले मान्छ त?
हजुर, आयोगले त नमान्ला, यो कानुनी रूपमा हामी पछि छौँ।
हजुर। तर मनाउनुको लागि त केही यसको वैकल्पिक उपायहरू त होला नि।
वैकल्पिक उपायमा चाहिँ अब डकुमेन्टमा जे जसो लेखिए पनि, जस्तै मेरो पनि अहिले म मागमान लिङ्खा हुँ, तर मेरो डकुमेन्टमा जिमी छ।
हजुर हजुर। जिमी पद हो।
जिमी त एउटा पद हो, मजिया त एउटा पद हो, देवान एउटा पद हो।
हजुर हजुर
अब म चाहिँ लिङ्खा हुँ, याक्खाभित्रको लिङ्खा हुँ।
हजुर।
तर अब जिमी भन्ने कुरा चाहिँ त्यो जमिनको नातासँग जोडिएको रहेछ।
कसरी जिमी हुनुभयो फेरि? हजुर हजुर
जति बेला जमिन अधिपत्य गर्ने कुरामा यो यति चाहिँ मेरो हो भन्ने कुरा भयो, त्यति बेला त्यहाँको जमिनको मालिक अथवा जमिनको धनी भन्ने कुरालाई चाहिँ जिम्मेदार, अहिले पनि अब धेरै ठाउँमा जिम्मेदार भन्ने चलन छ, हो त्यो जिम्मेदारबाट नै जिमी बनेको भन्ने कुरा चाहिँ छ।
हजुर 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 हजुर। हो हो हो। जस्तै याक्खामा जुन जिमीहरू जति पनि हुनुहुन्छ उहाँहरूको एउटा त पद हो भन्ने भनाइ हो तपाईँको, होइन?
हजुर हजुर, एकदम जरुर।
ठिक ठिक। यो एउटा चाहिँ नि जातीय कुरामा गयौँ हामी, होइन?
हजुर
अब फेरि हाम्रो पहिचानको कुरा नि उठिरहेको अवस्था छ। अब तपाईँले भन्नुभयो अब हामीले याक्खा चिनाइरहन, अब याक्खा पहिचानलाई चाहिँ हामीले बुलन्द बनाउनको लागि चाहिँ भाषाकै कुरा ल्याउनु भयो, संस्कारकै कुरा ल्याउनु भयो, होइन? र एउटा ऐतिहासिक थलो किपटको कुराहरू पनि आयो, होइन?
हजुर हजुर
अब यो याक्खा जुन विशेष गरेर धेरैजसो आदिवासी जनजातिहरूले भाषालाई नै अलिकति मध्यनजर गरेर आफ्नो पहिचानलाई चाहिँ भाषालाई नै जोगाउँ भन्ने लागिरहेको छ।
हजुर
अब यो याक्खा भाषा त अब कमैले बोल्नुहुन्छ, होइन?
हजुर
फेरि भर्खरै पनि तपाईँलाई थाहा भयो कि भएन, याक्खा भाषामा एउटा मारेक याक्खा भन्ने पनि प्रतिपादन भयो, भाषा आयोगमा पनि चाहिँ नि मान्यता पायो भन्ने कुरा आइरहेको छ।
हजुर
त्यो एक हिसाबले अब यो भाषाहरू बिच नै अलिकति विवाद आएको जस्तो अवस्था छ क्या।
हजुर हजुर।
अब यो कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ अब?
भाषाको विवादको बारेमा चाहिँ मलाई के लाग्छ भने पहिलो नम्बरमा याक्खाहरूमा तिनवटा स्ल्याङहरू छन्।
हजुर
जस्तै पाँच, विशेष गरी 10 मजियाभित्रै दुईटा छन् र 5 मजियाभित्र अर्को छ, त्यो एउटा छुट्टै छ।
हजुर हजुर हजुर
त्यसपछि यो मारेकको याक्खा भनेर जुन भनियो, यो मारेकको याक्खा भनेको भाषा नभइकन एउटा भाषिका हो भन्ने मेरो ठम्याइ हो।
हजुर।
म भाषाविद त होइन, तर भाषामा काम गर्दै जाँदाखेरि भाषासँग कुरा बुझ्दाखेरि यो एउटा याक्खाको भाषिका हो र यसलाई पनि वर्णन क्रम अथवा के भन्छ अर्थोग्राफी गर्ने कुरा जुन सरकारले गर्यो वा गैर सरकारी संस्थाले गर्यो, यो नराम्रो कुरा हुँदै होइन।
होइन। हजुर हजुर
तर भाषाको रूपमा हुनको लागि उसले पाउने मान्यता, अब आयोगमा कस्ता कस्ता मान्छे छन् त्यो कुरा त मलाई थाहा छैन, कसरी दियो त्यो कुरा मलाई थाहा छैन, तर मलाई लाग्छ यो एउटा भाषिका हो, यसको खोजी गर्नैपर्छ, संरक्षण गर्नैपर्छ, यो कुरा एकदम मलाई ठिक लाग्छ।
हजुर हजुर
तर यसले विवादमा तानेर याक्खामा 2-3 खालको 4-5 खालको भन्न चाहिँ मलाई मन लाग्दैन। किनभने नेपाली भाषामा पश्चिममा बोलिने जुन खस भाषा छ पूर्वका नेपालीहरूले बुझ्दैनन्।
हजुर हजुर।
दार्जिलिङमा बोलिने भाषा र यही धरानमा बोलिने भाषा नेपाली भाषामा पनि केही फरक छ, तैपनि बुझिन्छ।
पक्कै पनि फरक छ पक्कै। हजुर।
तर पश्चिममा बोलिने नेपाली भाषा बुझ्न निकै गाह्रो हुन्छ।
गाह्रो छ।
तर सही भाषा चाहिँ फेरि त्यहाँ रहेछ, जस्तै खस भाषा, किनभने त्यहाँ हामी गन्ध आयो गनायो भन्छौँ, उहाँहरू गन आउँछ भन्नुहुन्छ।
पश्चिमको त्यो खस भाषा जुन भनिँदै आएको छ। हजुर
बास्ना आयो भन्छौँ हामी, बास आन्छ भन्नुहुन्छ।
हजुर
भनेपछि गन आउने र बास आउने कुरा चाहिँ गन आन्छ बास आन्छ भन्ने कुरा हामी पूर्वकोलाई बुझ्न धेरै गाह्रो हुन्छ।
हजुर हजुर। गाह्रो छ।
तर उहाँहरूलाई पनि नेपाली भाषा दुईवटा तिनवटा छ भनेर अहिले भन्दाखेरि आयोगमा बस्ने साथीहरूलाई अप्ठ्यारो होला।
हजुर
अहिले त जनजातिका भाषाहरू चाहिँ नेपालमा बनेका आयोगहरूले प्रोत्साहन गर्नुभन्दा यिनीहरू चाहिँ फुटौतिर नै अलिक बढी लाग्नु भएको छ कि भन्ने मेरो शङ्का हो। अब यसको प्रमाण त मसँग छैन,
तथापि तपाईँको एउटा यो विचार, हजुर।
मेरो विचार हो। त्यसैले भाषा जुन मारेकको भाषाले यसलाई अप्ठ्यारो नपारोस्, यो एउटा भाषिकको रूपमा विकास होस् भन्ने मेरो पनि अब त्यो भाषाप्रति काम गर्ने मान्छे भएकोले म त्यो भाषाले म शुभकामना नै दिन चाहन्छु।
जस्तै तपाईँले भन्नुभयो यो मारेक याक्खा भन्ने भाषा भनेर जुन एउटा दाबी गरिराखेको एउटा कुरा आइरहेको छ, सतहमा आइसकेको कुरा हो, तपाईँको तर्फबाट चाहिँ यो भाषिका हो भन्ने अनुरोध राख्नुहुन्छ होइन त?
हजुर, एकदम यो भाषिका नै हो,
भाषिका हुनुपर्छ। यो जुन मारेक याक्खा भन्ने आएको छ यो मर्नु भएन, यसको चाहिँ नि संरक्षण गर्नुपर्छ, भन्ने भनाइ हो।
बचाउनुपर्छ यसलाई हजुर।
श्रोताबिन, अहिले हामी याक्खा सर्जक मागमान लिङ्खासँग छौँ र उहाँसँग हामी याक्खा सेराेफेराे विषयमा अन्तरङ्ग कुरा गरिरहेका छौँ। मागमान सर, के छ भने तपाईँ त याक्खा को विषयमा होइन, अब एउटा याक्खाको सम्बन्धित लेखक पनि हुनुहुन्छ, दुईटा कृति पनि प्रकाशित गरिसक्नु भएछ। त्यो दुईवटा त्यो किताब प्रकाशन गरिसक्नु, त्यसको बारेमा थोरै बताइदिनुहोस् न प्लिज।
हुन्छ, धन्यवाद। मैले किताबभन्दा पनि पहिले चाहिँ गीतहरू प्रकाशन गरेको हुँ अथवा दुईटा एल्बम निकालेको हुँ।
हजुर।
जो अहिले याक्खाहरूको मुख मुखमा गुन्जिने गर्छन्, कार्यक्रमहरू हुँदाखेरि बज्ने गर्छन्, मलाई खुसी लाग्छ। तर त्यो गीतमा धेरैजनाले भिडियो पनि बनाउनु भएको छ, त्यसमा पनि मलाई खुसी लाग्छ। अब यसमा चाहिँ यो गीतहरू मैले योङचेङला 2060 मा बनाएँ। त्यसपछि योङदोक्ला मलाई जर्मनको एकजना बहिनीले डियाना सको, जो उहाँ चाहिँ यहाँ नेपालमा याक्खा भाषा सम्बन्धी विद्यावारिधि गर्न आउनुभएको थियो, उहाँसँग मिलेर हामी अर्को बनायौँ। त्यसपछि फुटकर गीतहरू, बेला बेलामा ब्यानर गीतहरू पनि याक्खाकोहरू बनाएँ। अब पुस्तकको सन्दर्भमा कुरा गर्दाखेरि अग्रज दाजु बम देवान हुनुहुन्छ, उहाँसँग मिलेर हाम्रो गोपाल देवान लगायत बेनु लकहङ मिलेर एउटा याक्खा ची सिक्ला हामीले प्रकाशन गऱ्यौँ। यहाँ चाहिँ एउटा अहिले बुझ्दाखेरि त्यो किताब कस्तो रहेछ भन्दाखेरि डोमाइन अन्तर्गतको रहेछ, विभिन्न क्षेत्रमा छुट्टा छुट्टै आफ्नो डोमाइन भएको र त्यहाँ धेरै कुरा समेट्ने कोसिस गरेका छौँ। तर पहिलो प्रकाशन भएकोले गर्दाखेरि होला त्यहाँ धेरै धेरै कुरा अपुग छ, तर एउटा महत्त्वपूर्ण भाषाले सहयोग गर्ने किताब बनेको छ त्यो एउटा। अब अर्को चाहिँ याक्खा जाति एक परिचय भन्ने पुस्तक मलाई आदरणीय दुर्गा लिङ्खा उहाँले सहयोग गर्नुभयो। त्यो पुस्तकमा याक्खा जातिको ऐतिहासिक कुराहरू, याक्खा जातिका संस्कारगत कुराहरू मैले त्यहाँ राख्ने जमर्को गरेको छु। र यसलाई अर्जुन बाबु माबहङले उहाँको प्रतिक्रिया के थियो भने, मागमनजी तपाईँले निकाल्नु भएको किताब चाहिँ याक्खाहरूको अहिलेसम्मको कोसेढुङ्गा हो भनेर उहाँले प्रतिक्रिया दिनुभयो। यसमा धेरै कुरा समेट्ने प्रयास गरिएको छ, ऐतिहासिक कुराहरू, संस्कारगत कुराहरू, यस्तै नै त्यो किताबभित्र चाहिँ छ।
यो जुन दुईटा कृति प्रकाशन छन् तपाईँको, ती प्रकाशित कृतिहरू जुन याक्खा समुदायको एउटा दस्तावेज जस्तो मान्न सकिन्छ?
त्यो दस्तावेज मान्न सकिन्छ। हुन त मैले रामजी कोङ्ग्रेनको नाम पनि लिनुपर्ने हुन्छ, उहाँले पनि पुस्तकहरू निकाल्नु भएको छ। उहाँको पुस्तकहरू र मेरो पुस्तकहरूमा कति फरक छ भने उहाँले पनि आफ्नै हिसाबले अध्ययन गर्नुभएको छ, मैले चाहिँ स्थलगत रूपमा अध्ययन गरेर निकालेकोले गर्दाखेरि यो दस्तावेज चाहिँ हो अथवा लिन सकिन्छ भनेर म चाहिँ दाबी गर्छु। अब त्यति मात्र होइन, मैले यो अन्य याक्खाहरूको बारेमा एउटा फिल्म पनि लेखेँ।
हजुर।
जुन धरानकै अरुण प्रधानजीले निर्देशन गर्नुभयो, अजय याक्खाले लगानी गर्नुभयो निर्माता गरेर। अनि यो ओम्ला
चलचित्र
त्यो मैले पनि लेखेँ।
त्योभन्दा अगाडि गोपाल देवानज्यूले लेख्नुभएको थियो एउटा नाटक, त्यो पूर्वाञ्चलमा दोस्रो भएको थिएँ म पनि।
हजुर।
त्यति बेला अर्जुन महाभङ तेस्रो हुनुभएको थियो। म नाटक क्षेत्रमा पनि हल्का काम गर्थेँ।
ए हजुर। हजुर हजुर
अहिले त अब कलाकारिता भन्दा पनि लेखनमा अलिक बढी छु म।
हजुर।
त्यसपछि अरू सामान्य यस्तै यस्तै नै परिचय छ भनौँ अब त्यो किताबहरूको।
अब तपाईँ लेखनमा अलिक छु भन्दै हुनुहुन्छ अहिले,
हजुर
कलाकारितामा हुँदैन तथापि तपाईँ कलाकारिताभन्दा लेखनमा चाहिँ अलिकति धेरै समय दिइराखेको भन्नुभयो।
हजुर।
अब योजना के छ त तपाईँको? अब के फेरि पनि कृतिहरू प्रकाशन हुन्छन् के छ, तयारीमा हुनुहुन्छ के छ?
म तयारीमा लागिरहेको छु। आज पनि त्यही काममा म व्यस्त थिएँ।
हजुर
भर्खरै हामीले एउटा धरान नगरपालिकाको सहयोगमा एउटा पुस्तक प्रकाशन गर्ने भनेर छलफल गऱ्यौँ।
हजुर
जुन पुस्तकमा हाम्रो एउटा वेद, हामी मर्दा पर्दा जन्मिँदा
हजुर
जे जे बोलिन्छ त्यो कुराहरूलाई चाहिँ अक्षरको रूपमा उतारौँ भनेर हामीले पुस्तक प्रकाशन गर्ने जमर्को गरिरहेका छौँ।
हजुर। जुन त्यो याक्खा संस्कार अनुसार मर्दा पर्दा बोलिने कुराहरूलाई अक्षरांश ल्याउनु, याक्खा भाषा अनि अरू खस भाषामा
बोलिने कुराहरूलाई याक्खा भाषामा जस्ताको तस्तै, त्यो खस भाषामा बोलिँदैन, त्यो एकदम याक्खा भाषामा मात्रै बोलिने भएकोले गर्दाखेरि याक्खा भाषामा नै निकालौँ भनेर त्यो एउटा भइरहेको छ।
याक्खा भाषामै तपाईँहरूले।
यो अन्तिम रूपमा पुगिरहेको छ।
हजुर
अर्को प्रेम लिङ्खा सिलगढीमा हुनुहुन्छ, उहाँले पनि संस्कारगत इतिहास लेख्नुभएको छ।
हजुर
त्यो सम्पादन गर्ने जिम्मा मलाई दिनुभएको छ।
हजुर हजुर
त्यो पनि लगभग लगभग अन्तिम अवस्थामा पुगेको छ। यसको प्रकाशक चाहिँ रिपु लिङ्खा र मैले नाम भुलेँ, हाम्रो प्रेमजीको छोरा, उहाँ दुईजना हुनुहुन्छ।
हजुर हजुर
उहाँहरू अहिले युकेमा हुनुहुन्छ।
हजुर हजुर
अब त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ म आफै लिङ्खा भएको कारणले गर्दाखेरि हामी लिङ्खा वंशको इतिहास र वंशावली
हजुर हजुर हजुर
यो पनि अन्तिम रूपमा पुर्याइरहेका छौँ।
हजुर
यो चाहिँ याक्खाहरूको अझै कोसे ढुङ्गा हुन सक्छ भन्ने हामीले लागेको छ, किनभने याक्खा मुन्थुम अनुसार
हजुर
याक्खा कसरी आयो, किरात कसरी भयो, याक्खा कसरी आयो, राई लिम्बूसँग कति नजिक छ
हजुर हजुर
र त्यस याक्खाबाट फेरि लिङ्खा कसरी आयो र लिङ्खा र अरू याक्खाहरू बिच मतलब कयङ्वा, लिम्बुखिम, थम्फारा, चारकोले उहाँहरूसँग कस्तो सम्बन्ध छ भन्ने कुरा पनि हामी त्यहाँ खोज्ने प्रयास गरेका छौँ।
हजुर हजुर। जुन लिङ्खा वंशावली र लिङ्खा इतिहासमा तपाईँहरूले जुन याक्खा कहाँबाट चाहिँ नि उत्पत्ति भयो त्यो समयदेखि उठाएर ल्याउनु भएको छ।
वंशावली र इतिहास हजुर उत्पत्ति भयो, हजुर त्यो कोसिस गरेका छौँ हामीले। यो अब अहिले 2077 भित्र नै यिनीहरू प्रकाशित हुन्छन् अहिले यो तिनटै कृति। र त्यो बाहेक लकडाउनको सदुपयोग गरेर म 3 महिना भारतमा थुनिएको थिएँ।
हजुर हजुर हजुर
त्यति बेला मैले 15वटा रचनाहरू तयार गरेको छु।
हजुर हजुर। याक्खा भाषाको अथवा चाहिँ नेपाली भाषा?
त्यो चाहिँ नेपालीमा छ। हजुर, त्यो नेपालीमा छ।
हजुर।
तिनीहरू पनि यो 77 भित्रै प्रकाशन गर्ने जमर्कोमा छु।
त्यो पनि कृतिगत रूपमा आउने हो कि त्यो चाहिँ फुटकर के भने चाँडा चाहिँ सम्भवतः चाँडा चाहिँ तपाईँको कृति चाहिँ प्रकाशनमा आउँछ जस्तै।
कृतिगत रूपमा नै आउँछ यो पनि, अब तत्कालै आउनेछ। हजुर हजुर, मैले यो यसलाई मेरो यसपल्ट अहिले स्वर्ण जन्मोत्सव यसपटक हुँदैछ।
हजुर
म स्वर्ण जन्मोत्सवमा यिनीहरूलाई विमोचन गर्न पाएको भए हुन्थ्यो भन्ने लागिरहेको छ। हुन त यी मेरा व्यक्तिगत होइनन्, सबै चिज मेरो संलग्नता मात्रै छ, त्यो पनि इच्छा रहेको छ।
छ। तपाईँ स्वर्ण जन्मोत्सव पनि मनाउँदै हुनुहुन्छ, यहाँलाई अग्रिम शुभकामना होइन, बधाई पनि।
हजुर, हस्, धन्यवाद।
तपाईँले कुरा गर्दै अब हामी याक्खा सेरोफेरोमा छौँ, विशेष गरेर अब लिङ्खा वंशावली र लिङ्खा इतिहास प्रकाशन गर्दैछौँ भन्नु।
हजुर
अब तपाईँ लिङ्खा आफै लिङ्खा हुनुहुन्छ, थोरै छोटकरीमा लिङ्खाको चाहिँ इतिहास बताइदिनु न।
हजुर
याक्खाको मोटामोटी आइसकेको छ होइन, लिङ्खाको बारेमा।
हजुर। लिङ्खा शब्द लिङबाट आएको हो। लिङ भनेको याक्खा भाषामा अर्थात् ङ जोडिएको अक्षरहरू चाहिँ यो किराँती भाषाहरूमा अत्यन्त धेरै छन्।
हजुर हजुर
यो लिङ भन्ने चाहिँ याक्खा भाषामा क्षेत्र भन्ने हुन्छ।
हजुर।
त्यो क्षेत्रको प्रमुख वा त्यहाँ आधिपत्य गर्ने, त्यहाँ शासन गर्ने मान्छेलाई लिङ्खा भनिन्थ्यो भनेर एउटा पदको रूपमा नै सुरु भएको शब्द हो यो लिङ्खा।
हजुर।
कसैले त्यो भनेको छन्। छोटकरीमा भन्दा एउटै शब्दमा भन्दाखेरि चाहिँ लिङ्खाको अर्थ भनेको प्रमुख, क्षेत्र प्रमुख,
प्रमुख। लिङ्खा पनि जिमी जस्तै एउटा पद नै हो त।
पद नै भन्ने एउटा कुरा आएको छ एउटा।
हजुर
र अर्को कुरा चाहिँ यो लिङ्खु शब्द यो एउटा किरा पनि हुन्छ।
हजुर हजुर।
कुनै श्रापित कुराहरू पनि छन्, इतिहासको कुरा धेरै छ लिङ्खाको कुरा बारेमा, र केही मिथकहरू पनि छन्।
पक्कै पनि। हजुर
लिङ्खाहरू चाहिँ लुङ्ख्वाकबाट आएको हो कि भन्ने खालको कुरा नै छ। जस्तै लुङ्ख्वाक भनेको लिङ्खाहरूले ढुङ्गा खोप्न हुँदैन, किनभने उहिले योक्रोङले खोपेको ढुङ्गा अझै पनि मामलिङमा सुरक्षित छ।
हजुर। छ।
त्यहाँ श्राप पाएको हुनाले गर्दाखेरि यो लुङ्खाबाट लिङ्खा भएको, लुङ्खाको श्राप पाएकोहरू भन्ने भनाइ पनि छ।
हजुर
यस्ता मिथकहरू केही छन्।
हजुर
त्यसले गर्दा लिङ्खा भन्ने चाहिँ यो लुङ्खाबाट आएको पनि हुनसक्छ र क्षेत्र प्रमुख वा त्यसको क्षेत्राधिकारी भनेर पनि त्यो अर्थ दिन सकिन्छ।
हजुर हजुर। त्यो त अर्थ लाउँदाखेरि दुईवटा अर्थ लाग्यो होइन त लिङ्खाको।
हजुर हजुर
ठिकै छ, योतिर अहिले नजाउँ हामी होइन।
हजुर
याक्खाहरूको विषयमा धेरै अध्ययन गरिसक्नु भएको छ तपाईँले, भाषा संस्कारदेखि र एउटा याक्खाहरूको विषयमा।
हजुर
यो पछिल्लो पुस्ता र अहिलेको पुस्तामा फरक पाइन्छ क्या कति कुराहरू, भाषाकै सवालमा पनि।
हजुर हजुर हजुर
अब अहिले भनौँ भने चाहिँ नि मारेक याक्खा भन्ने कुराहरू आइरहेको छ।
हजुर।
ठ्याक्कै यो के कारणले चाहिँ यस्तो यो पुस्ताहरूमा फरक देखिन्छ
पुस्ताको फरकको बारेमा त
ठ्याक्कै यो भाषाहरूमा कि विशेष गरेर भाषामा?
विशेष गरी भाषामा।
किनभने पहिले बोलिने भाषा र अहिले बोलिने भाषामा केही फरक त पाइन्छ, पुरै फरक त होइन होइन, भाषा त तिनै हुन्, तथापि केही फरक चाहिँ पाइन्छ।
हजुर हजुर, ती नै हुन्।
त्यो त पुस्ताकै कारणले हो नि त होइन र?
अहिले यो विश्वग्रामको कुरा छ, विश्व एउटै गाउँ भइसक्यो, जसले गर्दाखेरि भाषा, बोल्ने भाषा पनि यो सात समुद्र पारीको भाषा पनि यहाँ बोलिन्छ।
हजुर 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 हजुर
हरेक सामग्रीहरू त्यतैको भाषाबाट नामाकरण गरिन्छन्।
हजुर
अनि हामीले बोल्दाखेरि पनि अब मोबाइललाई अर्को नाम राख्ने कुरै आएन, रेडियोलाई अर्को नाम राख्ने कुरै आएन।
हजुर हजुर
बोल्दा बोल्दै अहिले अब यो 88.8 मेगाहर्जको ठाउँमा 80.8 मेगाहर्ज भनेर हामी नै हो।
हजुर हजुर हजुर
त्यसले गर्दा एकदम यो नयाँ भनौँ न विदेशी भाषा, नेपालको राष्ट्रिय भाषा, यो कारणले पनि सामान्य त्यो जनजातिका भाषाहरू, मसिना भाषाहरू चाहिँ उनीहरूले आक्रमण गरिरहेको छ, उनीहरूलाई ओझेलमा पारिरहेको छ।
हजुर हजुर हजुर
र फेरि एक खाले नकारात्मक सोच के पनि छ भन्दाखेरि यो आफ्नो भाषा बोलेर अरूबाट धेरै दुःख पाइन्छ, यो सिक्नु राम्रो छैन भन्ने एक खालको त्यो नराम्रो नकारात्मक कुरा पनि छ, एक खालको कुरा छ।
हजुर। एक खालको कुरा आएको छ त्यसो।
त्यसले पनि भाषाहरू लोप हुँदैछन्।
हजुर
तर अमृत योन्जनले के भन्नुभएको छ भन्दाखेरि भाषा मर्नु भनेको सिँगै जाति मर्नु हो, त्यसैले जाति बचाउनको लागि भाषा बचाउनुपर्छ भन्ने उहाँको भनाइ छ।
हजुर।
उहाँ मात्रै होइन,
त्यही त भाषा बचाउनु चाहिँ के चाहिँ गर्दा ठिक होला? नयाँ पुस्ताहरू त भाषाको विषयमा त कति पनि झुकाव राख्दैनन्।
हो, भाषाको विकासको बारेमा ठुलो ठुलो योजनाहरू ल्याइराख्नु पर्दैन, सानो योजनाहरू पनि गर्न सकिन्छ।
हजुर
जस्तै कहिलेकाहीँ पहिलो नम्बरमा त घरभित्रै प्रयोग गर्न सक्नु पर्यो।
पक्कै पनि।
दा हेर्ने खेक्सागना पोगा चामाचासे युङा खेची आएको, यसरी घरमै बोल्न सक्नु पर्यो हामीले, एक नम्बरमा।
हजुर हजुर हजुर
दोस्रो नम्बरमा बेला बेलामा हाजिर जवाफ कार्यक्रमहरू भाषामा गर्न सकिन्छ।
हजुर
हामीले सालैपछि गर्दैछौँ यो तिहारको बेलामा
हजुर। ए माथि गाउँमा गर्दै हुनुहुन्छ।
गाउँमा एकदम गर्दैछौँ। भाषामा हाजिरी जवाफ गर्न सकियो। सामान्य तुक्का पालमहरू उसले धेरै जान्दैन भने एक तुक्का याक्खा भाषामा बोलोस्, यसरी पनि गर्न सकिन्छ।
हजुर हजुर
र जो भाषा बोल्छन् उसले आफ्नो भाषा पनि माया गर्नु पर्यो, सरकारले पनि माया गर्नु पर्यो। तर भाषाको नाममा यहाँ राजनीति भइरहेको छ।
हजुर
अलिकति भनिहालौँ, भाषामा मैले निकै काम गर्दाखेरि विदेशी दात्री संस्थाहरूले मेरो धर्ममा लागेदेखि हुन्थ्यो भन्ने मनसायले भाषाको विकास गरेर मान्छेलाई चाहिँ सबै परिवर्तन गराइदिने यस्तो पनि भइरहेको छ।
हजुर।
तर मलाई चाहिँ के लाग्यो भने चाहे त्यो धर्मले होस्, चाहे यो धर्मले होस्, चाहे त्यो जातिले होस्, चाहे यो जातिले होस्, भाषाको बारेमा काम गर्छ भने उसलाई धन्यवाद दिनैपर्छ।
हजुर। हजुर। हजुर।
कालो गाईले दिए पनि दुधै हो, रातो गाईले दिए पनि दुधै हो।
हजुर। हजुर।
भाषा संरक्षण जसले गरे पनि हुन्छ। म चाहिँ त्यो अर्थमा लिन्छु, सबैले यसलाई संरक्षण गर्नुपर्छ।
हजुर। त्यो भाषा विशेष गरेर तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। आफ्नै घरभित्र चाहिँ साधारण बोलीचालीको भाषा प्रयोग गर्दा पनि हुन्छ होला।
हजुर। त्यो मात्रै होइन, भाषामा लेखिने स्लोगनहरू जस्तै एउटा यो माथि लेखमा बस्ने भोटे दाजुहरूको एउटा उखान छ,
हजुर। हजुर। हजुर।
फायु फाङ्ना माफेक फासाङ,
हजुर।
उहाँहरूको भाषामा छ त्यो चाहिँ।
हजुर।
यसको अर्थ के भने बसै सरे पनि भाषा नछोड्नु अथवा ठाउँ छोडे पनि भाषा नछोड्नु
हजुर। हजुर।
भन्ने उहाँहरूको त्यो एउटा उखान छ।
हजुर।
अब त्यो स्लोगनलाई हामीले याक्खामा अनुवाद गऱ्यौँ,
हजुर।
युक्थाम लेपमा साला पुला मेलेपमा।
एकदम। हजुर।
यस्ता स्लोगनहरू बनाएर घरमा टाँस्न सकिन्छ, राख्न सकिन्छ, मान्छेले देख्ने ठाउँमा एउटा ऊर्जा दिन्छ, त्यो पनि गर्न सकिन्छ, चासो हुन्छ।
हजुर। जुन यसले चाहिँ एउटा मेसेज दिन्छ, ऊर्जा दिन्छ, नयाँ पुस्तालाई अलिकति त्यसप्रति झुकाव र चासो बढ्छ भन्ने कुरा हो।
जस्तै मैले अरू यहाँ अघि कृतिको कुरा आउँदाखेरि मैले दुईवटा मात्रै होइन, कथाहरू त 52वटा कथाको सङ्ग्रह निकाल्ने जमर्को गऱ्यौँ हामी, त्यो निकालेका पनि छौँ, भाग 1 भाग 2 गरेर।
हजुर। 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 हजुर।
ती कथाहरू सबै याक्खा भाषामा लेखिएका छन्। त्यसमा एक दुईवटा यस्ता अनौठा शीर्षकहरू छन्, जस्तै हामीले लेख्यौँ छुबुक्का चालेप्पा, यसको अर्थ हुन्छ खरानीको रोटी।
हजुर। हजुर।
अनि खरानीको रोटी पनि खाने हो त भन्दाखेरि खरानीको रोटी कथामा हुन्छ, कथामा खाइन्छ, कथामा स्याल हिँड्छ, स्याल बोल्छ, ढुङ्गा बोल्छ कथामा भनेर यसरी पनि गर्न सकिन्छ भन्ने मेरो धारणा हो।
कथामा त हजुर। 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 ढुङ्गा बोल्छ। हजुर। ए तपाईँ याक्खा समुदायभित्रको एउटा लेखक पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ होइन?
हजुर
अब विशेष गरेर याक्खा समुदायको अहिले हेर्दाखेरि नयाँ पिँढीहरू कलाकारिता क्षेत्रमा निकै उन्मुख हुनुहुन्छ होइन?
हजुर हजुर।
यस क्षेत्रमा आउन चाहने ती पिँढीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? अब एउटा तपाईँको चाहिँ नि के चाहिँ उहाँहरूलाई चाहिँ एउटा सन्देश दिन चाहनुहुन्छ?
अब यो मान्छेले बाँच्नको लागि हरेक गर्नुपर्ने हुन्छ, तर मनोरञ्जन भन्ने कुरा चाहिँ मान्छेमा नभई नहुने कुरा रहेछ।
हजुर। हजुर।
यो मनोरञ्जनभित्र पर्छ यो कलाकारिता।
हजुर।
मानिस जोसुकैसँग आफ्नो कला हुन्छ, यो कलालाई अरूलाई देखाउन सकेन भने उसको कलाको कुनै अर्थ छैन।
हजुर। हजुर।
त्यसैले तपाईँको जे कला छ यो प्रस्तुत गर्नै पर्छ, देखाउनै पर्छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा कलाकारिता भन्ने कुरा आफ्नो अमूर्त कुरा हो। त्यो अमूर्त कुरालाई देखाउन सकियो भने तपाईँको कुनै पनि क्षेत्रमा सफल हुन सक्छ। त्यसैले या कुनै पनि हालतमा छोड्ने कुरा चाहिँ नगर्नु होला। म उहाँहरूलाई के भन्छु, कलाकारिता तपाईँको जुन क्षेत्रमा छ लागि पर्नुहोस्।
तपाईँ त अब याक्खा सर्जक हुनुहुन्छ, तर किरात याक्खा छुम्मा जुन याक्खा समुदायको एउटा छाता सङ्गठन जो याक्खा संस्कार याक्खा भाषाको विषयमा काम गर्ने एउटा संस्था हो, विशेष याक्खा पहिचानलाई जोगाउनका लागि नै खडा भएको संस्था हो।
हजुर हजुर हजुर।
तर याक्खा छुम्मामा तपाईँलाई देख्न पाइएन क्या, मागमानको अनुहार चाहिँ नदेखिएको हो कि र आउन नचाहेको हो, यो खास के हो यो बताइदिनु न थोरै, किनभने यस्तो व्यक्तित्वहरू त आउनु पर्यो नि भन्ने हो याक्खाहरूको।
याक्खा छुम्मामा म नआएको होइन, एकपल्ट त मागमान गोपाल देवान जस्ता मान्छेहरू आउनुपर्छ भनेर बोलाइएको पनि हो,
हजुर। हजुर।
गइएको पनि हो।
हजुर।
र फेरि एकपल्ट चाहिँ यिनीहरूलाई यहाँ राख्नु उचित हुँदैन भनेर कारवाही गरिएको पनि हो।
कारबाहीमा पर्नुभयो तपाईँ?
हामी एकपल्ट त्यस्तो पनि, अब यो दुःखद कुरा हो, यसलाई बढाइचढाइ नगरौँ।
हजुर। ल ठिक छ, यो छ।
जे होस् दुइटै कुरा छँदैछ। अब म याक्खाको पदभित्र रहेर मलाई लोभ छैन।
हजुर हजुर।
बिना पद, अध्यक्ष नभइकन, सचिव नभइकन, सदस्य नभइकन भए पनि म याक्खाको काम चाहिँ गरिरहन्छु। त्यसैले मलाई सायद छुम्मामा नदेखिएको होला, त यसको लागि मलाई कुनै दुखमन छैन।
छुम्माको बारेमा भनिदिनु न थोरै, तपाईँको विचार के छ त?
मलाई छुम्मा, नेपालमा रहेको छुम्माले भन्दाखेरि विशेष गरेर हङकङमा रहेको छुम्माले गत साल मलाई सम्मान पनि गर्यो, म विभोर भएँ।
हजुर। अहिलेको यो कार्यक्रम पनि किराँत याक्खा छुम्मा हङकङकै प्रायोजनमा भइरहेको कार्यक्रम हो।
अहिले पनि हजुर यो कार्यक्रम पनि प्रायोजन भइरहेको छ रहेछ।
हजुर हजुर
अब त्यति मात्र होइन, उहाँहरूले हङकङले त अरू पनि गर्ने कुरा सुनिरहेको थिएँ मैले, कुनै एउटा छायाङ्कन गरेर देखाउने भन्ने कुरा पनि थियो र त्यसको लागि मैले एउटा डोकेनीको निकै राम्रो अवधारणा पनि बनाएको छु।
हजुर हजुर। एउटा डकुमेन्ट्री जस्तो। हजुर
तर मसँग प्रत्यक्ष सम्बन्ध अहिले छैन, अप्रत्यक्ष रूपमा मात्रै छ।
हजुर हजुर हजुर
अब छुम्मा नेपालभित्रको अहिलेको छुम्मा चाहिँ नाम मात्रको छुम्मा भएको छ, कामको छुम्मा भएको छैन।
हजुर
बरु हङकङमा, युकेमा भएको छुम्माहरूले चाहिँ काम पनि गरिरहेको छन्।
हजुर।
अब यो नेपालको चाहिँ मेरो विचारमा छुम्मा जसोतसो यो निदयको अवस्थामा भए पनि बाँचिरहेकै छ, सास फेरिरहेकै छ। मैले त्यति नै भने।
छुम्माले समेटेन भनेर तपाईँ त्यसमा निराशा हुनुहुन्न, तथापि तपाईँ एउटा याक्खा हुनको नाताले याक्खा पहिचानको सवालमा लेखिरहनुहुन्छ, आफ्नो कला प्रदर्शन गरिराख्नुहुन्छ भन्नुभयो। अब हामी जनगणना सङ्घारमा छौँ, मैले भनिसकेँ होइन।
हजुर,
अब जनगणना पनि आउँदैछ।
आउँदैछ।
अब यसमा समस्त याक्खा समुदायहरूलाई चाहिँ नि जातिको महलमा, भाषाको महलमा होइन, एउटा धर्मको महलमा चाहिँ के लेख्न अनुरोध गर्नुहुन्छ तपाईँको तर्फबाट प्लिज, किनभने तपाईँ एउटा सर्जक हुनुहुन्छ।
हजुर हजुर। अब मैले पनि यो फर्मेट चाहिँ अहिले हेरेको छुइनँ,
हजुर
कस्तो फर्मेट आउँदैछ भन्ने, तर सतही रूपमा कुरा सुन्दाखेरि तपाईँको नजिकको भाषा के, तपाईँले मान्ने धर्म के भन्ने कुरा पनि प्रश्नहरू राखिएका छन् भन्ने कुरा छ।
हजुर हजुर छ।
त्यसमा अब जात के हो भन्ने कुरामा त याक्खा नै हो लेख्नुपर्छ।
हजुर
याक्खा। भाषा के हो भन्ने भाषा पनि याक्खा नै हो।
हजुर
तपाईँको धर्म के हो भन्ने खालको कुरा, धर्म चाहिँ मान्छेलाई अहिले यो धर्म निरपेक्ष भनेको कारणले गर्दाखेरि स्वतन्त्र रूपमा धर्म मान्ने मान्छेहरू पनि धेरै छन्।
हजुर हजुर हजुर
अब किरात धर्म भन्ने कुरामा पनि किरात धर्मको पनि धेरैवटा ब्रान्चहरू देखियो।
हजुर
अहिले लिम्बू परिवारबाट त झन् युमाको कुरा आइरहेको छ।
हजुर हजुर
अब युमा भन्ने हामी चाहिँ याक्खाहरूले आमुम्मा भन्छौँ, त्यो आमुम्माको छुट्टै धर्म छैन होला, मलाई त्यस्तो लाग्छ।
हजुर। छैन। हजुर
त्यसपछि अर्को बोनपो धर्म भनेर मैले सुनेको छु, बोन धर्म मात्रै पनि भन्छन्।
हजुर
धेरै कुराहरू परिवर्तन गर्न सक्छ, बानी बेहोरा आनी बानी पनि परिवर्तन गर्न सक्छ, तर जाति परिवर्तन गर्न कुनै हालतमा सक्दैन।
हजुर। सक्दैन।
यो हाम्रो जुन पुर्खाहरू छन् उहाँहरूले हामीलाई सिर्जना गर्नुभयो, जानाजान गर्नुभयो वा अन्जानमा गर्नुभयो, हामीलाई जुन जातमा जन्म दिनुभयो उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ, उहाँहरूको साख हामीले राख्नैपर्छ।
हजुर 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 हजुर
जाति भनेको यस्तो चिज हो जो फाल्दा पनि नफालिने, अर्को ग्रहण गर्दा पनि नगरिने।
हजुर हजुर।
त्यसो भएकोले आफ्नो जाति चाहिँ यो बचाइराख्ने चिज हो भन्ने मलाई लाग्छ।
निकै महत्त्व राख्छ यसले मानव जीवनमा।
एकदमै। हजुर हजुर
हामी लगभग अन्ततिर छौँ कार्यक्रमको।
हजुर
अब तपाईँ एउटा लेखक कलाकार हुनुहुन्छ, विशेष गरेर नेपालको परिप्रेक्ष्यमा हेर्नुपर्दा, नेपालको सन्दर्भमा लेखक कलाकार भनौँ न यो क्षेत्रमा लाग्नेहरू अर्को अन्य पेसा नगरिकन बाँच्न नसकिरहेको अवस्था छ।
हजुर
केही कम मात्र लेखकहरू लेखेर बाँचेको अवस्था छ होइन।
हजुर
अब हाम्रो श्रोताबिनहरूलाई एउटा कौतूहल जाग्ला, मागमान याक्खा के चाहिँ गर्छ त, लेखेर मात्र बाँचेको छैन, यत्रो बोलेको छैन, के गरेर चाहिँ यसै हिंसा खान्छ भन्ने होला। खास तपाईँ पेसागत रूपमा चाहिँ के गर्नुहुन्छ, केमा आबद्ध हुनुहुन्छ बताइदिनुहोस्।
तपाईँले जुन सवाल राख्नुभयो, मेरो पेसा मात्रै हो, व्यवसाय छैन।
छैन।
पेसा म खेती पनि गर्छु।
हजुर।
र पेसाको रूपमा कहिलेकाहीँ यो के भन्छ बनीबुतो त्यो पनि गर्नुपर्ने हुन्छ। तर म लामो समयसम्म शिक्षक रहेँ। तर अस्थायी शिक्षकलाई नेपाल सरकारले बाहिर राख्ने जुन नीति ल्याए सँगसँगै म बाहिरीको हुँ।
हजुर।
र मेरो एउटा जीवनमा मोड आएको छ।
हजुर।
त्यो 2076 सालमा हो।
हजुर।
एक वर्ष भयो।
हजुर।
यो मोडलाई मैले हाम्रो भाषाबाट इमा राखेको छु मैले नाम।
हजुर।
यो इमा भनेको यस्तो घुम्ती हो।
हजुर।
यो घुम्तीमा मान्छे रुमलिएर रन्थनिएर
हजुर।
हिँडेर बिलाउन सक्छ।
हजुर।
अब म अहिले त्यो इमाबाट प्रभावित भएर
हजुर।
खेतीपातीमा अलिकति आधुनिकीकरण,
हजुर।
यन्त्रीकरण गर्नुपर्छ भनेर त्यस सोचमा लागिरहेको छु।
हजुर।
र पेसा मात्रै भएकोले अब व्यवसायमा पनि जानुपर्छ भनेर अहिले लागिरहेको छु।
हजुर।
तर मलाई लाग्छ मैले अब बाटो हिँड्दा डुल्दा चाहिँ एक हिसाबले मलाई माया गर्ने याक्खा बन्धुहरू मात्रै नभएर अन्य जातिका बन्धुहरू पनि धेरै हुनुहुन्छ।
हजुर। हजुर।
उहाँहरूसँग कहिले सँगसँगै खाएर बसेर हिँड्ने, कहिलेकाहीँ आफूसँग भएका कुरा पनि दिने, यसरी नै सँगसँगै हिँडिन्छ।
हजुर। हजुर।
मलाई त्यस्तो के खाएर हिँड्छ भनेर ठुलो पिरमा चाहिँ उहाँहरू नरहनु होला।
हजुर।
हुन त मान्छेले यो सबै पिर पोखेर पनि पिर चाहिँ सिद्धिँदैन।
सिद्धिँदैन।
मैले एकपल्ट के लेखेको थिएँ भने सायद यो कक्षा 9 तिर पढ्दा होला।
हजुर।
वनको फुल टिपेर वन कहिले रित्तिँदैन, मनको बह पोखेर मन रित्तिँदैन।
हजुर। हजुर।
त्यसैले यो बह त छँदैछ।
हजुर।
मैले सुरुमा भनेको थिएँ, एल्बमहरू निकाल्दाखेरि पनि कति कष्ट पाएको थिएँ र त्यसको चोटले गर्दाखेरि अहिलेसम्म मेरो शिर निहुरेकै निहुरेकै छ, मेरो साया पोकमा भएको छैन।
छैन।
दोस्रो पटक, तेस्रो पटक, चौथो पटकसम्म जाँदाखेरि पनि मेरो शिर ठडिन सकेको छैन।
हजुर।
अर्थात् साया पोकमा भएको छैन।
हजुर।
मलाई हङकङले सहयोग गर्यो गत साल।
हजुर।
सानो एउटा सम्मान दियो।
हजुर।
त्यसले गर्दा केही साया पोकमा भएको छ।
हजुर।
अब म आदरणीय याक्खा बन्धुहरू लगायत सम्पूर्ण मागमान भनेर चिन्ने महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई दुःखमा बाँच्न नै सिक्नुपर्छ।
हजुर।
तर दुःखमा बाँच्दा बाँच्दै पनि बपुरा भएर उसले हेला गरेर चाहिँ हुँदैन है, म त्यही कुरा भन्न चाहन्छु।
यहाँको चाँडो नै साया पोकमा होस्, हाम्रो टिमको तर्फबाट शुभकामना। यति टाढादेखि आएर हाम्रो याक्खा सेराेफेराे कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, म पनि यो साकार मिडिया प्रालि लगायत धरान रेडियो 88.8 मेगाहर्जको सिङ्गो परिवारलाई यो मौका दिनुभयो, मेरो कुरा राख्ने मौका दिनुभयो, यसको लागि पुनः म हृदयबाट धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हस् त, धन्यवाद।
नमस्कार।